घरमा है। अरे यार कसले हो बाइक सारिदिएको यार, सबै ग्लासै पुरै कोर्दैछ नि त। त्यही हो, चटपटेवाली सोल्टिनीकोमा गएर खानुपर्छ चटपटे चाहिँ। एक राउन्ड सर यस्तो खुल्ला बाटो हेर्नु न, आमामा पनि दुइटा क्या मजा आयो नि। कस्तो दामी लड्दैछ नि त। ए हेत्तेरिका यार सबै भाँचिएर। ए हातको यसलाई यो सेभ गर्ने यो पनि भाँचिएछ है। ए मा घटा लागिहाल्यो नि। यो एकचोटि क्र्यास पनि भएको थिएन यार। फाइनली आज। So hello guys, what's up, it's me Deepu and welcome to my YouTube channel. So आज फेरि न्यू डे न्यू भ्लग आइसकेको छ गाइज, र आज फेरि अर्को भ्लग लिएर तपाईँहरूको सामुमा आइसकेको छु। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज एकदमै सर्ट राइड अनि प्लस मलाई चटपटे नखाएको थुप्रो दिन भइसक्यो होइन। सो माथि एकजना हुनुहुन्छ त्यो भाइरल रोडमा एकजना सिस्टरले बनाउनुहुन्छ है, उहाँ चाहिँ हेटौडाको हो, हाम्रो सुन्दर भाइ, big shout out to you, तिमी पनि हेटौडाको अनि उहाँ पनि हेटौडाको। सो उहाँले चटपटे एकदमै मिठो बनाउनुहुन्छ, मलाई चाहिँ होइन मिठो लाग्छ पानीपुरी चटपटे चाहिँ जस दामी लाग्छ। अनि त्यही आज चाहिँ म पानीपुरी चटपटे नै खान्छु अनि त्यहाँदेखि आउँछु है, किनकि अब थुप्रो भइसक्यो। अनि सो मेरो चाहिँ प्लस ब्याङ्कमा जानुपर्ने छ, किनकि त्यो मेरो एटिएम कार्ड एक्टिभ भएको छैन, सो त्यो पनि छ। अनि आज चाहिँ म एक्लै किन भन्दाखेरि डे बाई डे भ्लगहरू आइरहेको थियो, लाइक उमा दिदीहरूसँग भ्लग आइरहेको थियो 2 मन्थको टुरमा भनेर चाहिँ सोच्नुहुन्छ होला। सो आज चाहिँ दिदीहरू चाहिँ बेलुका गाडीमा जाँदै हुनुहुन्छ, अनि सो म चाहिँ गाडीमा जान नसक्ने भएर भोलि फ्लाइटमा जानेवाला छु। दादाले चाहिँ कुरा गरिदिनु भएको छ, अब भेनाले मलाई उताबाट टिकट काटिदिनुहुन्छ, त्यसपछि म फ्लाइटमा जान्छु भनेर अघि भन्नुभएको थियो। सो म चाहिँ फ्लाइटमा जानुपर्ने हुन्छ भोलि, अनि त्यही हो होइन। अब गाडीमा चाहिँ अलिकति लाइक लङ ड्राइभ हुन्छ नि त, 10 घन्टा जति हुन्छ, अनि मैले भिडियो बनाउन सक्दिनँ होला भनेर दिदीलाई भनेको थिएँ, अनि त्यही अनुसारको कुरा भएको छ। सो आज चाहिँ म एकदमै सर्ट राइड, मेरो ब्याङ्क एकाउन्टमा गएर ब्याङ्कमा कार्डहरू युज भएको छैन, आज भएको छ कि छैन, एक्टिभ भएको छ कि छैन त्यो पनि हेर्छु, प्लस पानीपुरी चटपटे खान जाँदैछु गाइज। So let's go. बाइकको चाबी चाहिँ मैले भेटिनँ, कहाँ राख्नु भएको थियो दाइले, अनि मैले त्यो एक्स्ट्रा कि बोकेर गएँ आज चाहिँ। अब त्यो अब खोज्नै त पऱ्यो नि होइन, खोज्न चाहिँ पर्ने नै हुन्छ जसरी भए पनि। सो अहिले चाहिँ म सुरुमा चाहिँ ब्याङ्कमा जान्छु है, यस्तो सुट लगाइदिइहालौँ न। यो सुट चाहिँ मलाई रोनी ब्रदरले किनिदिनु भएको हिजो अस्ति है, जे हलुङ एकदम कम्फर्ट छ क्या यो चाहिँ, मलाई चाहिँ कम्फर्ट लाग्यो। सो मेरो बाइक त्यो छ बाहिर, मौसम कस्तो छ आज म बाहिर निस्केकै थिएन है। सो चाबी नलगाइकन हिँडेँ म घरमा है। अरे यार कसले हो बाइक सारिदिएको यार, सबै ग्लासै पुरै कोर्दैछ नि त। यो त भन्ने बेला भयो यार, यो माथि दाइले होला क्या यार, छ्या सबै कोर्दैछ यार गाई आज। ए हेर्ने बेला राख्ने बेलामा हेर्नुपर्छ नि त यार, कसरी राखेको छ भनेर। अनि दिदीहरूसँग घुम्दाखेरि चाहिँ रमाइलो भइरहेछ, ड्राइभ मजा आइरहेछ। अनि मेरो भोइस पनि तपाईँहरूले चेन्ज सुनिराख्नु भएको होला है। मेरो भोइस चाहिँ भान्जीको बर्थडेमा म अलिक धेरै नै एक्साइटेड भएछु, अलिक धेरै नै काल्दैछु, अनि त्यो हुनाले चाहिँ लाइक मेरो भोइस पुरै डेड भएको छ सबै है। अनि त्यही हो, धेरै नबोलिकन अब सिधै माथि नै जाउँ ब्याङ्कमै, अब के हुन्छ है त्यहाँ ब्याङ्कमै पुगेर कुरा गरौँला। बाइक नकुदाएको 5-6 दिन भइसक्यो, अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ त। यो त मेरो अब घरबाट निस्किने बाटो हो, तपाईँहरूलाई थाहा छँदैछ। पानी परेको कि कहाँबाट पानी आएको कि पानी हालेको कि के हो, म त कन्फ्युज भएको, पानी नै पानी छ बाटो। सो ब्याङ्क चाहिँ नजिकै छ है, मैले चाहिँ एनएमबी ब्याङ्कको बनाएको। सो ब्याङ्क चाहिँ यहाँ नजिकै नै छ। अनि हाम्रो यो हेडलाइट छ नि, हेडलाइट पनि उल्टो भएको छ क्या, त्यो गएर भन्नु पऱ्यो है। अब अस्ति मैले हेडलाइट फेरेको छु, अनि हेडलाइट फेरेको चाहिँ उल्टो फेरिएछ क्या। अनि अब त्यो पनि भन्नु छ मलाई, के अरे हेडलाइट उल्टो भएछ भनेर पनि। सो एनएमबी ब्याङ्क चाहिँ यहीँ छ है। अब म आइपुगिहालेँ ब्याङ्कमा। ला आज त हाफ छुट्टी हो कि क्या हो, शुक्रबार बन्द पो हुनसक्छ। तर त्यस्तो हुँदैन होला है ब्याङ्कहरू, हाफ छुट्टी यताउति भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। Let's see है बन्द छ कि छैन। के बन्द रहेछ क्या दाइ? बन्द हो? एटिएम पनि बन्द? खुल्लै हो? त्यो डाउन भएर रहेछ नि त। ल बन्द रहेछ नि त, त्यो झारेको रहेछ क्या सटर।
हाल्दै
हजुर ए क्यास हाल्दै हुनुहुन्छ त्यही भएर।
क्यास हाल्दै हुनुहुन्छ।
ए अनि कति बजी बन्द हुने हो कि के हो आज?
आज म फ्राइडे हो, 1:30 बजीसम्म।
1:30 बजी? त्यो मलाई लागिरहेको थियो क्या 1:55 भएछ, अलिकति ढिलो भएछ है।
अब आइतबारको बिदा हटायो नि त नि,
नहल्लो ढिलो। हजुर
आइतबारको बिदा हटाएपछि।
ए आइतबार चाहिँ बिदा हुँदैन भनेपछि सही हो। सो गाइज मलाई चाहिँ कार्डबाट अलिकति पैसा निकाल्नु छ, यहाँ ठिक्क पैसा हाल्दै हुनुहुँदो रहेछ। सो गाइज सो 5 घन्टाको पर्खाइपछि बल्ल एटिएममा पैसा हालेछन् होइन। अनि त्यसपछि मैले गएर कार्ड चेक गरेँ, फेरि पनि भएन। सो आज चाहिँ शुक्रबार, मैले अघि नै भनेको थिएँ क्लोज हुन्छ भनेर, साँच्चीकै क्लोज भइसकेछ। अनि अब आज सोध्न मिलेन होइन। मैले त्यही त हो नि, अब घर गएर मैले 500 रुपियाँ रहेछ मसँग गोजीमा, अनि त्यही लिएर आएको छु। अनि अब माथि चटपटे खान जान्छु है। अनि त्यही भान्जाहरू पनि आउँछु भन्दैछ। भान्जा मतलब यो चाहिँ मैले त्यो चिनेको हो, अनि काठमाडौँ आएर रहेछ क्या। सो त्यही आउँछु भन्दैछ। सो गाइस त्यहाँको अब हल्का राइड देखाइहाल्छु। अनि त्यही माथि गएर घाम पनि लागिरहेछ, ड्रोन सट एक दुईवटा हान्छु। अब यहाँदेखि चाहिँ वाइल्ड दामी खाली पनि हुन्छ, अनि जोस दामी छ क्या रोड, लाइक हुन्छ नि अति दामी बनाएको छ है। So as you can see होइन, अनि दामी छ, मजा आउँछ यो बाटो। अनि त्यही हो चटपटेवाली सोल्टिनीकोमा गएर खानुपर्छ चटपटे चाहिँ। अनि अब यहाँबाट टक्क सट्ट घुम्ने बित्तिकै एक राउन्ड सरर यस्तो खुल्ला बाटो हेर्नु न, आमामा जोस डबल छ क्या लेन पनि दुइटा, क्या मजा आउँछ हेर्नु न। त्योमा स्कुटरले पनि क्या जङ्गेर ल्याइदिइरहेको थियो यार, महाकसम सातै गाडीबाट त्यो के अरे कुन मुभीको खै कुन मुभी हो, केजिएफको जस्तो क्या, ट्यान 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 गरेर जस्तो गरेर ल्यायो यार। जे होस् त्यो बाटो दामी छ क्या त्यति चाहिँ होइन। यता चाहिँ अब घाचा घुच्चुक हालिदिन्छ। तर अब म चाहिँ त्यही भन्छु होइन, तपाईँहरू लाइक अब जति अब सक्नुहुन्छ त्यति मात्रै कुदाउनु होइन, आफ्नो टाइम जति छ। लाइक तपाईँ 90सम्म कन्ट्रोल गर्नुहुन्छ 90सम्म कुदाउनु, 80सम्म कन्ट्रोल छ 80सम्म कुदाउनु, सेभेन्टी लाइक आफूलाई जति लाइक हुन्छ नि तपाईँले एटेम्प जति गरिराख्नु भएको छ त्यति मात्रै कुदाउनु होला। किनकि लाइक जहिले पनि ओभर कन्फिडेन्स भएर मान्छेको लाइक हुन्छ नि एक्सिडेन्ट हुन्छ, चान्सेस धेरै नै हुन्छ एक्सिडेन्ट हुने। अनि फेरि अब एक्साइटेडमा कहिलेकाहीँ हुन्छ नि त केटाहरू ओभर एक्साइटेड भएर अति लाइक वाइल्ड राइड हान्छ, त्यस्तो चाहिँ नगर्नु होला। म त खासै त्यस्तो गर्दिनँ है, मलाई त ठिक्क जति छ त्यति जस्तो जस्ट कुदाउनु जस्तो लाग्छ। सो यही हो भाइरल रोड गाइज होइन, जे होस् दामी देखिन्छ है तपाईँहरूले एज you can see. म चाहिँ त्यहाँ पर गएर ड्रोन सट हानौँ भनेर सोचिरहेको छु। Let's see अब म के गर्छु मलाई पनि थाहा छैन, कि एकछिन डाँडातिर राइड हानिदिउँ कि भन्ने सोचिरहेको छु है। सो हेरौँ के हुन्छ, अब डाँडातिरै राइड हानिदिउँ क्या भयो त, के गरौँ गरौँ भयो, के भएको छ यहाँ नेपाल पुलिस एक्सिडेन्ट सेक्सिडेन्ट भयो के हो थाहा छैन। सो यहाँ सोल्टिनीकोमा चटपटे खाने हो, तर म चाहिँ अगाडि एक राइड हानेर आउँछु अनि मात्रै चटपटे खान्छु भनेर सोचेँ है मैले चाहिँ। सो let's go है। मैले अस्ति एउटा मन्दिर गएको थिएँ क्या एउटा भाइसँग अफरोडिङ है, त्यही बाटो जाऊँ कि जस्तो लागिरहेको छ क्या, कहाँको मन्दिर हो। सो त्यतिखेर मैले भ्लग बनाएन है, अब आज चाहिँ भ्लग बनाउँछु भनेर सोचिरहेको छु, तर त्यो बाटो नै कन्फ्युज भइरहेछ। Let's चाहिँ मलाई त्यो बाटो थाहा भयो भने चाहिँ म त्यहाँ जान्छु। अनि भान्जाहरू पनि लगभग लगभग त्यति बेला आइपुग्छ होला।
यहाँबाट छिर्ने जस्तो लागिरहेछ मलाई चाहिँ। सो त्यही हो, छिर्दिउँ हल्का, यहाँबाट छिर्दिउँ है। त्यही हो बाटो चाहिँ, तर मलाई ठ्याक्कै चाहिँ थाहा छैन है, किनकि लाइक आज चाहिँ हल्का अफरोडिङ गर्न मन लाग्यो क्या, अफरोड राइड गर्न मन लाग्यो है। अब त्यतिखेर चाहिँ मैले लाइक तपाईँको होइन बाइक लिएको 6 दिन कि 7 दिनमा आएको थिएँ क्या यो बाटो होइन। अनि 6-7 दिन भएको थियो। अनि मलाई लोभ लोभ पनि लागिरहेको थियो क्या, लाइक हुन्छ नि बाइक अब अफरोडिङमा कहाँ खतरको खतरको पार्नु नयाँमै भनेर सोचिरहेको थिएँ। अनि अब सर्भिसिङ पनि भएको थिएन नि त, अब 6-7 दिनमा चाहिँ कहाँ सर्भिसिङ हुन्छ त होइन। सो सर्भिसिङ पनि भएको थिएन कि सर्भिसिङ गरेको थियो, फर्स्ट सर्भिस हानेको थियो कि क्या हो थाहा छैन, सर्भिसिङ पनि हानेको थिएन जस्तो लाग्यो मलाई चाहिँ त्यतिखेर चाहिँ मैले। अनि हल्का लाइक हुन्छ नि त्यतिखेर डर डर पनि लाग्यो। भाइसँग चाहिँ क्रस फायर थियो क्या त्यो भाइसँग चाहिँ, अनि त्यो भाइले यो क्रस फायर पनि बेचिसकेको छ है। अनि त्यही भएर दाइ लास्ट तेल खान्छ भन्दै थियो। सो यही बाटो हो त्यो जाने चाहिँ, अलिकति चाहिँ याद छ। अब जस यताउति गरेर पुगौँला न होइन। यस्तोमा कुदाउन मजा बेग्लै छ नि गाइस। स्कुटी त ल्याएर चाहिँ हामी त्यता अरे त्यो बाटो होइन, तल्लो बाटो, हामी यो बाटो गएको, यो बाटो हो जस्तो लाग्छ मलाई चाहिँ। केटाहरू त्यो बाटो गयो। दाइ त्यो सिँढी चढेर जाने बाटो यही हो? सिँढी चढेर जाने बाटो छ नि मन्दिर जस्तो, सिँढी चढेर जाने मन्दिर जस्तो छ नि बाटो, यही हो?
शिवटार। ए हजुर।
यो तल्लो बाटो है? ओके। सो हल्का कन्फ्युज है, केटाहरू त्यहाँ माथि चढिरहेको थियो नि त, दुई तिनजना केटाहरू भिडियो बनाउनु त्यता गएको रहेछ, अनि त्यही भएर चाहिँ म कन्फ्युज भएँ। ओए के हो, पानी परेको थियो कि के हो? ओए कहाँ जङ्गलमै छिरे जस्तो यार, काठमाडौँमा पनि यहाँ हेर्नु न लाइक तपाईँको कस्तो जङ्गलमा छिरे जस्तो फिल हुने क्या। हुन चाहिँ अब यहीँ आइपुगिसक्यो म। ल जाँदैन रहेछ नि त उँभो त, ए त्यहीँ छिरी रहेछ, बाटै सकिएछ। सेट, यहाँ दाइले पार्क गर्नु भएको रहेछ, त्यहीँ लगेर राखिदिनु पऱ्यो। सो गाइज म ठ्याक्कै यहाँ आइपुगिसकेँ, यहाँदेखि चाहिँ अब उकालो सिँढी चढ्नुपर्छ है। As you can C, रमाइलो भयो यार, एक्लै आउँदा पनि रमाइलो हुन्छ क्या यसरी आयो भने चाहिँ। सो यहाँ चाहिँ पसल थियो क्यारे, बन्द रहेछ। Let's go अब जम्मै त। सो म आइसकिसकेँ अनि तपाईँले देख्न सक्नुहुन्छ भर्खरै हेलमेट खोलेको, कपाल पनि मिलेको छैन होइन। आयामा गोप्रोले हानो। सो यही हो सिँढी चाहिँ यहाँ माथि है, माथिसम्म सिँढी छ। अनि यहाँ अब एक्लै छु म, अब उकालो लाग्दिन्छु म। उहाँ पर एकजना दाइ र दिदी हुनुहुँदो रहेछ, उहाँहरूले पनि यहाँ जस घुम्न आउनुभएको होला। तल पनि केटीहरू रहेछ, केटाहरू रहेछ, तर म चाहिँ यहाँ चाहिँ अब कसरी छिर्नुपर्ने हुन्छ भनेर मलाई थाहा छैन। सो म चाहिँ यसरी यहाँ मुनिबाट छिर्नुपर्ने हुन्छ। आयामा। सो केटा हो यहाँ चाहिँ ड्रोन उडाउने माहौल रहेन है। सो केटा हो मेरो यहाँ बाइक लडिसक्यो। कसरी लड्यो भन्दाखेरि स्ट्यान्ड गाडिएछ मुनि। ए मलाई शङ्का लागिरहेको थियो क्या अघि, यस्तो ब्याट्ट गऱ्यो है, म कहीँ गएकै थिइनँ, यहीँ थिएँ, बाइक लड्यो भाँसिएछ। रुक, यो भिडियो मैले गोप्रोले खिच्नुपर्ने हुन्छ किनकि मेरो बाइक लडिसक्यो। सो किन लड्यो भन्दाखेरि स्ट्यान्ड भाँसिएर लड्यो। ए मा कस्तो दामी लड्दैछ नि त। ए हेत्तेरिका यार सबै भाँचियो भाँचियो जस्तो लाग्यो मलाई चाहिँ। बुद्धि भइहाल्यो नि, यस्तो गरौँ छ फेरि यो लडेपछि। ए ल मा यत्रो भाँचिएछ, शङ्का लागिरहेको थियो क्या, गिलो गिलो थियो माटो है। सो फाइनली भाँचिएछ नि। अनि यहाँ हातको यो लाइक यो सेभ गर्ने यो पनि भाँचिएछ है। ए मा घाटा लागिहाल्यो नि, त्यही मात्रै भाँचिएछ क्या। सेट, मलाई घाटा लाग्यो केटा हो। यहाँ बाठो भएर छिराइदिएँ। के खालको माटो रहेछ नि त यस्तै, ए पुरै भाँसिने रहेछ क्या। सो यहाँ चाहिँ ढुङ्गै राख्नुपर्ने हुन्छ मैले। यहाँ झरेछ यो मेरो। ए अब 1500 रुपियाँ त्यसै चुना लागेन त। यो एकचोटि क्र्यास पनि भएको थिएन यार, फाइनली आज क्र्यास पनि भयो लडेर।
अब लड्यो त लड्यो नि होइन, अघि याद गर्नुपर्थ्यो मैले, अघि वास्तै गरिनँ, ल्याट्टै लडिदिइहाल्यो। सो यो चाहिँ बाटो, पुरै बाटो दामी। यहाँ राखेको थिएँ मेरो बाइक, मैले भिडियो रेकर्ड गर्दा गर्दा क्या म बोल्दा बोल्दा प्याट भनेको साउन्ड तपाईँहरूले पनि सुन्नुभयो होला, लड्दैछ यार। सो केटा हो, म चाहिँ उकालो चढ्दैछु। अनि त्यही त हो नि, लाइक यो सिँढी चाहिँ अति बवाल छ है, कति धेरै अग्लो छ क्या। अनि यहीँ आउने भएको अफरोडिङ हल्का लाइक हुन्छ नि त्यो नराम्रो बाटो पनि कुदाम न भनेर आएको, कुदाएर आउँदाखेरि केही भएन, बाइक राखेको ठाउँमा लडेर भाँचिन्छ नि यार। सो मेरो आजको ब्याड डे रहेछ त्यो भाँचिनको लागि। सो पूर्व पनि गइनँ म आज, त्यसकै फल हो मलाई लागेको उमादिहरूसँग नगएको। सो अब जाउँ है त यहाँतिर हल्का अब सिनेमेटिक कलेक्ट गरौँ एकैचोटि, सबै कुरा सिनेमेटिक एकै ठाउँमा है त। सो केटा हो, मैले चाहिँ यहाँ जुत्ता खोल्नुपर्ने हुन्छ, किनकि माथि अब त्यहाँ मन्दिर जस्तो रहेछ। सो यहाँ चाहिँ म जुत्ता खोलेर जान्छु है, जुत्ता यहीँ राखिदिउँ। सो केटा हो, तपाईँहरूले सिनेमेटिक्स त हेरिहाल्नुभयो होला। अब यहाँ चाहिँ मैले भेटिहाल्नुपर्ने हुन्छ, भेटिहाल्ने ठाउँ चाहिँ मैले कहीँ भेटिनँ, त्यही भएर मैले चाहिँ यस्तो चेपमा राख्नुपर्ने हुन्छ। त्यो चेपमा चाहिँ अरूले धुप जलाएको रहेछ, यहाँ चाहिँ मैले पैसा राखेर ढोक्नुपर्ने हुन्छ। सो केटा हो, यहाँ चाहिँ घन्टी छ, तर दाहिने हातले बजाउनु पर्ने हुन्छ। सो गाइज, यहाँबाट म फर्किसकेँ है। अनि त्यहाँदेखि अब मैले चाहिँ भान्जालाई भेट्नुभन्दा पनि मेरो बाइक बनाउन जानुपर्ने हुन्छ, त्यो घर छेउको ग्यारेजमा त्यो लाइट पनि भन्छु। अनि त्यसपछि त्यो अब के अरे उयो यो अहिलेको यो जुन छ नि भाँचेको, त्यसलाई पनि मैले देखाउनु पर्ने हुन्छ। सो केटा हो, यो मेरो बाइकको टुक्रा यहाँ छ है। अब यसलाई त के लाने कुरा भएन, के गर्ने होला अब यसलाई यहीँ छोडिदिने त हो नि, अब कि सुपर ब्लेस त टालिदिने हो यसलाई। साह्रै माया लाग्यो यार। सो मैले यहाँ राखेको भए चाहिँ केही हुन्न थियो, तर यहीँ त्यो दाइको बाइक थियो क्या, अनि ल नि त भनेर ल्याइयो है। बित्थामा यार, छ्या बोक्सी लाग्ने रहेछ, लड्ने रहेछ। धेरै अफरोडिङ भन्नु हुँदैन क्या, कहिलेकाहीँ सानो गल्तीले पनि मरिन्छ। कति चिन्डे भइगयो नि यता एकपट्टिको है, एकपट्टिको छ, अब दुईपट्टिकै निकाल्न लाउनु पर्ला त्यहाँ गएर। अनि त्यही हो, अब ले कताबाट जाने यार, आम्मा हिलो हिलो छ त। एउटा गाडी पनि आउँदैन यार, के खालको बाटो मलाई त कस्तो लाइक हुन्छ नि, अहिलेसम्म त्यसरी चोट लागेको थिएन नि त बाइकमा ठुलो, अनि माया लाग्यो क्या। अस्ति अब त्यही उता मार्बल डाँडा जाँदाखेरि चाहिँ त्यो उयसमा फलाममा चिप्लेको थियो हल्का, नत्र केही भएको थिएन नि त। अनि कस्तो माया लाग्यो क्या, लाइक हुन्छ नि अब त्यसले। सो केटा हो, म चाहिँ यहाँ ग्यारेजमा नजिक आइपुगिसकेँ। सो ग्यारेज हाम्रो यहीँ गएको हो, सधैँ हामीले बनाउने यहीँ नै हो। यो खत्तै रेटिङमा। Hello hello, के छ सरकार हाल खबर? के छ हाल खबर? यो भाँचियो यार, राखेको ठाउँमै ढल्केर भाँचियो। भुइँ भाँचिएछ कि ब्ल्याङ्गै लडेर भाँचियो नि त यो। के गर्नु यसलाई, झिक्नु कि छ यस्तो?
झिक्नु।
छ कि छैन यस्तो?
छैन।
छैन है, दुइटै दुईपट्टि झिक्नु ल।
दुइटै झिक्नुपर्छ।
एकपट्टि कस्तो अल्टो देख्यो क्या। सो केटा हो मेरो अब यहाँ बाइकमा फाइनली अब झिक्ने हो। ओके गाइज, सो यहाँ मैले माकुरी यो चाहिँ हटाइदिएँ अहिले। अनि नयाँ भनेको यहाँ लाइट हालेको छ, ग्रिन लाइट, त्यो राति मात्रै देखिन्छ अरे। यतापट्टि त्यो लाइट हालेको। अब भोलि चाहिँ उसले मगाइदिन्छ, भोलि मगाइदिने होइन, ल उसले भोलि मगाइदिन्छ। सो म भोलि लान्छु। तर अहिलेको लागि चाहिँ यहाँ तलतिर फलफुल पसलमा गएर यसो बेलुका केही खान मन लाग्यो फलफुल ल्याउनु पऱ्यो। सो त्यही हो, अब आजको भ्लग त यस्तै हो गाइज। अब कहाँ हिँडेको म होइन, के गर्छु भनेर हिँडेको, के भयो केही छैन, कहिले काहीँ सोचे जस्तो हुँदैन। ल गएको ल, ए माकुरा आइरहेको रहेछ अरे यहाँ। सो त्यही हो है, अब के गर्नु त, अब भाँचियो टक्क। भोलि अब उसले नयाँ मगाइदिन्छ, अनि भोलि म नयाँ ल्याउँछु अनि नयाँ हालौँ ल। तर मैले त्यही सेम जुन कलरको थियो अहिले त्यही कलरको मगाएको छु होइन। सो जस दुइटै सेम कलर हुन्छ। So guys finally I'm in a room. अनि त्यसपछि मैले चाहिँ अघि भिडियो गर्दै थिएँ, गोप्रो आफै अफ भएछ, कतिखेर अफ भयो कति भिडियो छ I don't know. So हेरेर पछि एडिट गरेर हालौँला। अनि त्यही हो, अब आजको राइडमा चाहिँ जे होस् म केही नभए पनि मेरो बाइकको त्यो अगाडिको चाहिँ उयो चाहिँ बाँच्यो। म लडेको त होइन नि त, बाइक आफै लडेको थियो, बसिरहेको ठाउँमा बाइक लड्या हो। That's why. So drone फुटेजहरू हान्न मन थियो, के गर्न मन थियो, त्यत्तिकै है कस्तो भयो अनि गएर अगाडि बनाइहालौँ भन्ने भयो क्या, मनमा पनि खुल्दुल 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 भयो। अनि पछाडि ब्याकलाइट पनि हालिहालेँ मैले। अनि जे होस् भोलि अब उसले त्यो मगाइदिन्छु भनेको छ, अनि भोलि म त्यो सबै सामानहरू हाल्छु। सो आजको लागि यति नै। Bye bye, keep loving, keep supporting, love you all.